राधे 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 राधे। सबैलाई चाहिँ नमस्कार छ, सप्रेम नमस्कार छ। आज म हाम्रा नवनियुक्त श्री सम्माननीय प्रधानमन्त्री केपीशर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना टक्राउँदै मेरा केही शब्दहरू उहाँ समक्ष पुगोस् भन्ने उद्देश्यले यो शब्दहरू म व्यतीत गर्न गइरहेको छु। आदरणीय सम्माननीय केपीशर्मा ओलीज्यू, यहाँलाई प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा बधाई ज्ञापन गर्दै भगवान पशुपतिनाथले यहाँको कार्यकाल राम्रोसँग सम्पन्न होस् भन्ने भगवानसँग प्रार्थना गर्दै यहाँ समक्ष दुई शब्दहरू भन्न गइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा निमुखा जनताहरूले के आशा गरेका छन् भने यहाँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुभएकोमा धेरै जनताको हृदय उज्यालो गदगद भएको छ। आदरणीय सम्माननीय प्रधानमन्त्री महोदय, हुन त जीवन यस्तै बितिरहेको छ, एक दिन मृत्युको मुखमा जानुपर्ने हुन्छ। तसर्थ म यहाँसँग एउटा कुरो भन्न गइरहेको छु। पूर्व मेचीदेखि महाकालीसम्मका गरिब रेखामुनि, गरिबीका रेखामुनि रहेका ती जनताहरूलाई स्वास्थ्य र शिक्षाको अति नै आवश्यकता परेको छ। कोही शिक्षा पाउन वाञ्छित पनि भएका छन्, कोही उपचारमा गर्न नसकेर त्यसै डल्लो परेर बसिरहेका छन्। तसर्थ मैले धेरैजनासँग यो अनुरोध त केही माध्यमबाट पुगाउन सकेको थिइनँ, तर आज यहाँ त्यो पदमा, सम्मानित पदमा प्रधानमन्त्रीज्यू, म यहाँलाई जाने नजाने पनि मेरा शब्दहरू यहाँसम्म पुगोस्, हजुर समक्ष पुगोस् भने दुई चार शब्दहरू भन्न लागिरहेको छु। अब एकैचोटि गरेर त हुन सक्दैन, बिस्तारै बिस्तारै गरेर यो स्वास्थ्य नीति, स्वास्थ्य क्षेत्र र शिक्षा नीतिलाई बिस्तारै गरेर यसलाई निःशुल्क पारिदिएको खण्डमा, निःशुल्क गरेको खण्डमा धेरै जनताहरू लाभान्वित हुनेछन् र तिनीहरू मुहार फेरिने थियो। यहाँहरूले धेरै चाहिँ के अरे त्यस्ता कार्यतर्फ लाग्नुभएको, यहाँ लागेको हामी देखेका छौँ। त्यो धरारो लडेको थियो, त्यसमा कसैको आँखा गएको थिएन।
तर यहाँले त्यसलाई ठडाएर नेपाल एउटा पहिचानको रूपमा खडा गर्नुभयो। त्यो अति नै हर्षोल्लासको कुरा थियो। त्यस्तै लिपुलेख कालापानी हाम्रो नेपाल आमाको जुन भूमि थियो, त्यो भूमिमा पनि यहाँले नक्सा गरेर त्यसलाई अगाडि बढाउनु भएको छ। सायद त्यो पुरा हुनेछ भन्ने सबै जनताहरूले आत्मविश्वास लिएका छन्। यस्तै धेरै कारण, यस्तै धेरै कुराहरू यहाँ मनन गर्न योग्य छ। तसर्थ म यहाँ समक्ष अनुरोध गर्न लागिरहेछु, किनभने हाम्रो भेट पहिलो निर्वाचन जुन बहुदलको पहिलो निर्वाचनमा दमकमा भएको थियो। यहाँले हामीलाई, हाम्रो टिमलाई आओ केटा हो, मेरो उसमा आएर जोड भन्नुभएको थियो। त्यो कुरा आज पनि म मेरो हृदयमा गुन्जिरहेको थियो। सायद परिस्थितिले गरेर होला अथवा कुनै कारणवश हामी त्यता हाम्रा पाइलाहरू त्यता लम्किन सकेन। अब त्यसपछि त्यसमा पूर्णानन्द शर्मासँग यहाँको चाहिँ प्रतिस्पर्धा भएको थियो। यहाँले धेरै राम्रो मत लिएर विजयी हुनुभयो। यो यहाँको सुरुवात थियो। म अब विगतलाई कोट्याउन चाहन्न। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा म कुनै स्वार्थ लिएर हजुर समक्ष यो शब्दहरू व्यतीत गरेको छैन। वास्तवमा जनताहरू अति नै दुखी छन्, अति नै पीडित छन्। तसर्थ हजुरबाट हुने सहयोगको अपेक्षा गर्दै ती निमुखा जनताहरूलाई स्वास्थ्य र शिक्षा बिस्तारै बिस्तारै क्रमशः, एकैचोटि त लागू हुँदैन, क्रमशः गरेर फ्री स्वास्थ्य लाभको जुन हामी सबै जनताको जुन आवाज छ, त्यो आवाज यहाँलाई समक्ष पुर्याउनु मेरो ठुलो जोड थियो। आज यस भिडियो मार्फत मैले व्यक्त गरेको छु। हुन सके त्यसतर्फ ध्यान गएमा अत्यन्त राम्रो हुने थियो। एकचोटि गगनजीले ल्याउन खोजेको हो, उहाँ चाहिँ फेरि असफल हुनुभयो, त्यति सफलतापूर्वक लागू हुन सकेन। यहाँ त एउटा धेरै ठुलो गर्न लाग्नु भएपछि त्यस कामलाई फत्ते नै गर्न यहाँको बानी छ। यो हामीले पहिलेदेखि नै जुन बेला यहाँ हजुर समक्ष हामी हिँड्दै थियौँ त्यो बेलादेखि नै हजुरको जुन बानी हो त्यो बानी देखेर मैले यहाँलाई एउटा यो भिडियोमा, यो च्यानल मार्फत यहाँलाई एउटा जानकारी गराउँ भनेर, पस्क्यौँ भनेर लागेको छु। आफूलाई मनमा लागेको कुरा व्यक्त गर्दै म यहाँसम्म आइपुग्दा मेरो उमेर पनि धेरै डाँडा काटिसकेको छ। तसर्थ यहाँ समक्ष करबद्ध भई प्रार्थना गर्दै हात जोडेर म व्यक्त गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, हुन सक्छ भने ती निमुखा जनताहरूलाई स्वास्थ्य सेवा र शिक्षामा चाहिँ सुधार गरेर बिस्तारै एउटा मिलन बिन्दुमा पुर्याइदिनु हुनेछ भन्ने आशा लागेको छ। तसर्थ यहाँ समक्ष म हात जोडेर यति भन्दै म बिदा हुन चाहन्छु। हजुरको कार्यकाल, हजुरको कार्य सफलताको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै, देवी देवताहरूसँग प्रार्थना गर्दै यहाँको कार्यकाल सफल होस्, राम्रो होस्, र जनताले सुख पाउन् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। राधे राधे।